मेरो हजुरहरू, म चाहिँ यता पर डाँडामा जानु पर्यो भनेको त हावा चलेर चिसो है, हावा चलेर चाहिँ चिसो भएर चाहिँ म चाहिँ मेरो वकिङ चाहिँ यहाँतिर गर्नु पर्यो भन्दैछु। यो मुनि चाहिँ अलिक हावा छेकिन्छ नि त है, चिसो भएर यहाँ जानु पर्यो। यो मुनि के, यो मुनि यो उता हिँड्नुहुन्छ के, यो वकिङ गर्ने जग्गा नै हो होइन। यता चाहिँ पानी पनि आइस भइराखेको छ, आधा आधा चाहिँ बग्दैछ, पुरा जस्तो आइस भइराखेको छ पुरै यहाँ है। म चाहिँ उता जानु पर्यो सोचिरहेको थिएँ कि, धेरै टाढो छैन यहाँबाट पर पल्लो रोड त्यसको माथि थियो एउटा हिस्टोरिकल खोइ के भन्ने त्यो, त्यहाँ जानु पर्यो भनेको त हावा चलेर चिसो भएर। बरु यस्तोतिर चाहिँ चिसो हुँदैन कि, किनभने यताबाट हावा छेकेको हुन्छ नि त तल गहिराभित्र परेर यहाँ जमेर चिसोले पानी जमेको, यो यताको मात्रै जमेको छैन, यो त पुरा जमिराखेको छ आइस। ल वकिङ गरौँ है त, यता पो जाऊँ कि यता पो जाऊँ भयो, अब दुईतिरै जाने छ। यो यतैबाट जान्छ, यताबाट तल नदी निस्किएर फर्किनु पर्यो। ल जाऊँ है त, वक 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 गर्दै हो। यो भित्र चाहिँ तातो हुन्छ है, किनभने यताबाट हावा छेकिन्छ नि त, यताबाट हावा छेकिन्छ, यताबाट छेकिन्छ, खोल्सीभित्र पर्छ नि त। म चाहिँ पल्लो पुलबाट, पल्लो त्यो रोड हो, त्यो रोड यता अनि यतापट्टि आइसकेको छु है यता। अनि यो पुल चाहिँ हो हाम्रो घरको रोडको, यता चाहिँ त्यति जमेको छैन है, यता कुना कुनामा चाहिँ जमेको छ, आइस भएको छ। अनि यता चाहिँ पुरा जमेको के, हिँड्नै मिल्छ होला। साँच्ची पर त्यो स्किपिङ कि स्किटिङ के भन्छ त्यो खेल्नेमा जानु भनेको थिएँ, त्यता पो जाऊँ कि के हो, हिजै जानु मन लागिरहेको थियो है। म ट्राई गर्छु है त। परारको सालको पानीमा बाढीमा यो पुरा डुबेको थियो कि यो सेतो। अनि म चाहिँ उतो माथि माथिबाट आएको थिएँ नि त हेर्नु, अनि पुरा पानीभित्र यो सेतो पाइप देख्दो रहेछु, यो देख्दो रहेछु क्या लाइनै यो सेतो पाइप रहेछ। अनि म चाहिँ के चाहिँ टाँग्यो त यो चाइनिजहरूले यो सेतो त्योभित्र पानी तान्ने टाँगेको के हो भन्छु। पछिबाट यस्तो याद कस्तो छ यहाँ भनेर याद गर्दै जाँदा त यो थियो कि ए यो मुनि यहाँ बाटो छ, यो सबै पुरेछ भन्ने दिमागमा आएको थियो क्या मेरो चाहिँ। पुरै डुबेको नि यो यति यति आएर। ल म चाहिँ फेरि हिँड्नु थालेँ ल, पर त स्केटिङ गर्नेमा जाऊँ है त सुरु गरेँ कि यहाँ बनाउनु सुरु गरेछन्। यो चाहिँ लेक हो नि त, तर यसपालि चाहिँ पानी चाहिँ खोइ किन पानी निकालेको है, यस्तो ढुङ्गाहरू सबै देखिजानेछ। मुनि थोरै थोरै पानी भएकोहरू सबै जमेको छ, त्यस्तैमा यिनीहरूले चाहिँ स्केटिङ गर्छ, नभए चाहिँ यो पानीहरू चाहिँ यो ढुङ्गाहरू देखिँदैन थियो क्या। यसपालि चाहिँ थोरै पानी देखाएको थिएँ, किन पानी निकाल्यो यहाँको त्यो चाहिँ थाहा भएन, तर त जति पानी थियो त्यो जम्यो। यतिमा यिनीहरूलाई स्केटिङ गर्नु, स्केटिङ नै भन्छ कि के भन्ने हो, त्यो खेल्नु पुग्छ है। अनि यहाँ चाहिँ त्यो गर्छ, पल्लोमा चाहिँ बच्चाहरूको खेल्ने बनाउँछ, कस्तो बनाएको छ। उता पनि पानी चाहिँ सुकिगएको थियो अस्ति म हेर्नु आउँदा, कस्तो बनाएको छ। म उतापट्टि पनि जान्छु ल। Skating morning walk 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 गर्दै यस्तो मेरो मर्निङ वक यस्तो हुन्छ त, फटाफट हिँड्नुपर्ने होइन, हल्लिँदै हिँड्दैछु। म चाहिँ यता पारीबाट यहाँ आइपुगेको छु बिचमा मेरो गाइजहरू यसरी। अनि यहाँ पनि त्यस्तो चिसो छैन, यी पन्जा नलगाउँदा पनि हुन्छ, किनभने वरिपरि बिल्डिङ छ नि त, वरिपरि बिल्डिङ छ पुरै, यस्तो बिल्डिङ छ, अनि हावा छेकेको हुन्छ क्या, हावा छेकेको हुन्छ, अनि त्यति चिसो हुँदैन यो भित्र पनि। अनि त्यतिकै राखिराख्दा त अब अलिक टाइम राख्यो भने त चिसै छ होइन, तर एकछिनको लागि चाहिँ सकिन्छ। यो बाबुहरूले चाहिँ त्यहाँ स्केटिङ गर्ने बनाउँदैछन्, म चाहिँ अझै हिँडेँ। मुनि मुनि सिसाबाट के के देखिँदैछ, मुनि बिचरा माछाहरू, मुनि त पानी नै हुँदो रहेछ नि त, त्यस्तो पनि फिसिङ गर्छन् क्या। मेरो आमाज्यूहरू गइसक्यो त्यस्तोमा फिसिङ गर्नु। पुक्क फुट्यो भने म पानीभित्र डुबेर जान्छु। माथि माथि चाहिँ आइस हुँदो रहेछ होइन, मुनि मुनि त पानी हुँदो रहेछ क्या, अनि त माछाहरू चाहिँ त्यो भित्र बस्दो रहेछ। उता यालु नदी पनि त, सिमानाको नदी पनि त त्यही हुन्छ नि। तर अहिले चाहिँ त्यति पक्ली यस्तो आइस बन्दैन, कुनै कुनै जग्गा हुन्छ होइन छेउतिर। पहिला त अब अहिले त अब जलवायु परिवर्तनको कारणले एभ्री डे एभ्री इयर धरती तातिराखेको छ भन्छ नि त होइन। पहिला त पुरा जाम हुन्थ्यो अरे, वारीपारी गर्थ्यो अरे भन्छ, कोरिया चाइना उता यता यसरी। अहिले जस्तो म पारीबाट यता आएँ नि त, अब यो पानी भएको भए यहाँ वारीपारी गर्नै मिल्दैन थियो, पानी छैन, म पारीबाट वारी आएँ, आइसकेँ। अब यहाँबाट चाहिँ उक्लिन्छु, यहाँ परबाट बाटो छैन, यतैपट्टि मात्रै यो दुईपट्टि बाटो, यहाँ एउटा अनि त्यहाँ एउटा। ल म चाहिँ उक्लेँ ल, चिसो हावा आयो, अब म पन्जा लाउनु पर्ने हुन्छ हातमा। मैले चाहिँ पानीबाट निस्केर एकछिन यो जाँतो घुमाएँ है। यो जाँतो चाहिँ तर पक्रने होइन रहेछ, यो यस्तो के हो गिर्खा गिर्खा रहेछ, यसले चाहिँ यस्तो गर्दा यो हातमा आनन्द दिँदो रहेछ क्या। हात चिलाउँदा चाहिँ यहाँ यस्तो गर्नुपर्ने रहेछ है। पन्जा लगाएर गरेँ, अहिले त्यतिकै नाङ्गै गरेको त कस्तो हात चिलाउँदा ठिक्क हुने रहेछ यो त। ल म चाहिँ यहाँ एकछिन जाँतो, यो जाँतो घुमाएँ है, ऊ त्यहाँ यहाँतिर झुन्डिएँ, यहीँ हो तलाउ चाहिँ यहीँ हो, यहाँबाट निस्केर यहाँ झुन्डिएँ एकछिन। अब म चाहिँ यो उता जान्छु र फेरि पल्लो लेकमा जान्छु होइन। यहाँ अगाडि चाहिँ नदी छ, के अरे नदी रे रोड छ क्या, रोड। अनि उतापट्टि फेरि योभन्दा ठुलो छ लेक, उतापट्टि चाहिँ बच्चाहरूको खेल्ने बनाउँथ्यो। हिउँ यस्तो जमेकोमा के गरेको छ उतापट्टि पनि हेरौँ है त, वकिङ गर्दै। म चाहिँ यता बच्चा खेलाउने भने नि त्यतापट्टि उतापट्टि चाहिँ बच्चा खेलाउने बनाउँथ्यो, तर केही बनाएको छैन रहेछ। यो बुढोहरू चाहिँ यहाँ पो आइराखेको रहेछ फेरि यस्तो खेल्नु हो, यसलाई स्केटिङ नै भन्छ होइन त, एउटा एउटा टेक्निक है। यो चाहिँ बुढाबुढीहरू के केटाकेटी बुढाबुढी भनौँ न, केटी मान्छेहरू पनि कति मजाले खेलेका। म भए त एकपल्ट लट्थेँ होला अनि उठ्नै सक्दिनँ थिएँ। हिउँमा यहाँतिरको त रोडतिर कहिलेकाहीँ लड्दा त उठ्नै सक्दिनँ, यस्तो खेल्यो भने त झन्। हुनु त आफ्नो आफ्नो टेक्निक हो है, सिक्दै गयो भने त कसो नगरिएला। जान्ने भयो नि म पनि आएर यस्तो गरिराख्थेँ क्या, एउटा किन्थेँ त खुट्टामा लगाउने होइन, अनि त्यो कता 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 हिँडी हिँड्नुभन्दा त चिसो भएर अहिले त हिँड्नै सकिँदैन नि त। अब भिडियो बनाउँछु भन्दा पनि पन्जा लगाएको हुन्छ, पन्जा निकाल्नु, पन्जा निकाल, भिडियो बनाऊ, चिसो हुन्छ हातमा है, हतार हतार गर हुन्छ। यस्तोमै बाक्लो लुगा लगायो आयो है, पन्जा सन्जा ड्याम्मै लगाइहालेको हुन्छ, अनि खुट्टामा त्यो लगायो अनि यस्तो गरिराख्थेँ म पनि। के गर्नु र, जान्दिनँ के गर्नु, अब सिकेर ट्रेनिङ गर्नुपर्ने होला। कता कता यी सबै आउँदैछ नि, साइकल लिँदै आउँदै, त्यहाँ केटी मान्छेहरू पनि छन् क्या। ल उतापट्टि जान्छु ल म पारिपट्टि, अब उताबाट हिँड्दै आएको त अर्कोबाट, अब यताबाट जान्छु है। अरू खेलेको हेऱ्यो बस्यो, आउँदैछ बुढोहरू, यिनीहरू सबै त्यस्तो खेल्नेहरू हो। म चाहिँ उतापट्टि जान्छु ल। अब म चाहिँ पारिबाट अघि भिडियो बनाएको थिएँ, यतापट्टि अर्को चाहिँ त्यो सानो चाहिँ फर्स्टमा गएको चाहिँ त्यहाँ चाहिँ भर्खर सुरु गर्दैछन् बुढाहरूले होइन बनाउनु। अनि त्यहाँबाट यता आएँ, अनि यता यता यहाँबाट यसको भिडियो बनाएँ अलिकति, अनि त्यहाँबाट यता यता हिँड्दै यसरी आउँदैछु हो। हात चिसो भएर त्यही त अहिले त एकदम गाह्रो छ क्या भिडियोहरू बनाउनु पनि यहाँ त बाहिरतिरको। त्यही भएर यो यस्तो खेल्नु जाने भए पनि म त टमक्क परेर आउँथेँ, बाक्लो लुगा होइन, तातो लुगा, यिनीहरू जस्तै तातो लुगा अनि हातमा मोजा लगाएर यस्तै गरिराख्थेँ। मर्निङ वक सोक कतै हिँड्दिनँ थिएँ, के गर्नु र, जान्दिनँ है। यिनीहरू कस्तो मजाले गरिराखेको छन्। म चाहिँ ल हात चिसो भयो हिँडेँ ल, फेरि पन्जा लगाइहाल्नुपर्छ। मैले चाहिँ यहाँ एकछिन साइकल कुदाएँ है, के के हो सबै गरेँ, जिउ हल्का भयो। यो आमैले ऊ अगाडि पछाडि यत्रो यत्रो ज्याकेट लगाएर गर्दैछ, उता पनि कुद्दैछन्, तर मजा भयो। तर अझै म एकपल्ट यो चाहिँ गर्नु मन लागिरहेछ, मजा आयो। यो साइकलहरूभन्दा पनि के यो चाहिँ यसले चाहिँ मलाई फिलातिर होइन, खुट्टाको फिलातिर अनि हातको आर्म्सतिर मजाले एक्सर्साइज हुने लाग्यो। यो चाहिँ म एकताल गर्छु ल फेरि। यो माथिको गहिरो, यो माथिको के भन्छ उतापट्टि चाहिँ हो है, यो ताल चाहिँ यस्तो चुचो चुचो परेर यता गएको छ क्या, त्यो भित्र चाहिँ हो त्यो बुढोहरू स्केटिङ गरिराखेको। यहाँ चाहिँ पुरा बच्चाको गराउँथ्यो, बच्चाको लागि गर्थ्यो यहाँ चाहिँ पुरै, तर यसपालि त खै बनाएकै छैन, बनाउनै बाँकी हो कि पुरा त्यस्तो कस्तो। ए यहाँको पानी उतापट्टि पनि जाँदो रहेछ नि त, ऊ त्यहाँ पल रहेछ पुल मुनि यो हो। यो माथि चाहिँ रोड हो, यो पुल मुनिबाट उताको पानी यता उता जाने रहेछ। पहिला चाहिँ पानी भरि हुन्थ्यो नि त, अनि देख्दै नदेखिने क्या, यस्तो छ छैन। ल गाइजहरू, म चाहिँ यहाँ एक्सर्साइज गरेँ है, तन्किएँ यहाँ यो घरहरू खोइ। तर अहिले त मलाई यो देख्दा देख्दा होला यो अग्लो घरहरू केही जस्तो लाग्दैन। अनि यहाँ एक्सर्साइज गरेँ मैले चाहिँ, अनि हिँड्दैछु। ल मेरो मर्निङ वकको भिडियो पनि यहीँ अन्त्य गर्छु ल, लामो लामो हुन्छ होला। अब चाहिँ यहाँ बिहानको बजार छ सानो, त्यहाँतिर घुम्दै जान्छु। भिडियो बनाउनु मन लाग्यो भने बनाउँछु, नत्र त्यतिकै ल आजलाई ल बाई बाई। जेको भए पनि भिडियो त बनाउनु पऱ्यो नि होइन, त्यही भएर बनाइराखेको। ल त बाई बाई गाइजहरू, have a good day.